ठुलो कुरा नगर भाइ, जा जा।
हो
के कसलाई हात हाल्न लाग्यो?
बताइदिउँ
हँ, कसलाई हात हाल्न लाग्यो?
मलाई फेरि के न्यु खोजेको, न्यु खोजेको साला बोलाउ
के खोजेको खोजेको खोजेको? ल बोला बोला बोला, कसलाई बोलाउनु? बोला, जा बोला, ल जा जा बोला।
जाँड यार, बढी बढी हुँदो रहेछ यार साला।
फेरि
राम्रोसँग बोलाइ ल ल ल तेरो ल
ए यार भाइ यहाँ बस्नु बस यार, माइन्ड नगर त, छट भाइ बस न बस,
साला, तिमी मेरो माला है
तेरो माला दिउँला, बस्न भाइ, बस त यहाँ बस भनेको।
नचाल्ने मान्छे साला
भाइ दाइसँग बोल्ने अलि रेस्पेक्ट गरेर बोल है। बस बस बस।
उलो नठडा साला।
कसलाई थुक्या, कसलाई थुक्या?
तिमीलाई थुक्यो के?
के के किन थुक्यो, किन थुक्या त?
थु ल थु, किन थुक्यो? थुकायो थुक्दियो, थु थुक्न नपाउने मुख के को लागि बनाएको?
यो बिस्तारै बिस्तारै थुक्छन्, सुत्ने बिस्तारै थुक्छन्।
ल थु थु यता थुक्दैन ल, के तिम्रो मुखमा थुक्ने?
उता फर्केर थुक्या, यता होइन, तिम्रो मुखमा थुक्दिउँ म।
ल
स्वागत छ भाइ तँलाई।
स्वागत गर्ने तरिका हुन्छ नि त, यो कालो भन्ने हुन्छ नि त।
बा यो भाइ त के यो हेर्नुहोस् है, हेर्नुहोस्, बेहोरा देखाइरहेको देख्नु भएको छ। म स्वागत गर्न गइरहेको छु। दर्शकवृन्द नमस्कार, म कलाकार तथा मोडल तेजेन्द्र परियार। आज तेजेन्द्र परियार किन जोसिएर बिस्तारमा बसेर बोलेको छ भन्नु होला। मभन्दा पनि अब म त यसै कलाकार मध्येको कालो परे एउटा तेजेन्द्र परियार, त्यही पनि नामै कलौटे भनेर चिन्नुहुन्छ दर्शकले। आज मभन्दा पनि अर्को कालो मान्छेलाई भेटाएको छु पोखरामा। हाम्रो नाम चाहिँ थाहा छैन यो को हो भन्ने कुरो, यो बाटा डुल्दै थियो, भेटाएर ल्याएकोलाई स्वागत छ भाइ तँलाई।
अनि यो यस्तो यो कालो भने यस्तो गर्ने होइन नि त।
होइन स्वागत गरेको हो, कस्तो गरेर?
त्यस्तो भन्दा नि के तालले गर्ने हो के?
किन डराएको यार? अलि यता आउन, अलि यता, किन डराएको?
म तिमी तपाईँसँग डराउनु पर्छ भन्ने छैन नि त।
ल फेरि एकछिन पर्ख न यार, स्वागत त गर्नु पर्यो न।
स्वागत गर्ने तरिका हुन्छ नि त, यो कालो भन्ने हुन्छ नि त।
बा यो भाइ त के यो हेर्नुहोस् है, हेर्नुहोस्, बेहोरा देखाइरहेको देख्नु भएको छ। म स्वागत गर्न गइरहेको छु। अनि बाटा हिँड्दै गरेको बटुवालाई आज यसो यहाँ यस्तो राम्रो रुममा ल्याएर यहाँ राखेर स्वागत गर्न ला त उल्टै मलाई पो स्वागत दिइरहेको छ।
ओए
यस्तो गरेर मलाई के स्वागत गर्न नपाउनु मैले? भन्नुहोस् न तपाईँ किन डराउनु भएको छ मसँग?
ल्याङ ल्याङ गरेको मैले भरे त्यो तेजना दाइ भनेर आइरहेको छ, फेरि त्यो ल्याङ ल्याङ कुरा नगर्ने, फेरि म चाहिँ कलौटे के भनेको?
तपाईँ सुन्नुहोस् न,
त्यो जे पाए त्यो बोल्ने अलिकति तरिका छैन, तरिका छैन भनेको।
सुन्नुहोस् न, स्वागत गर्न
तपाईँले सुन्नु न दाइ यार, तपाईँले त्यो बटुवा सटुवा त्यो त्यस्तो मन पर्दैन है मलाई।
ल ल सरी सरी सरी, म अब त सुन्नु न, होइन कि म भन्दै त छु, स्वागत त गर्न पाउनु पर्यो के रे भने।
सिधै कुरो सुन्नु न, सुन्नु यहाँ मेरो कुरा सुन्नु। स्वागतको कुरा होइन कि त्यो ल्याङ ल्याङ कुरा नगर्ने। हिजो तपाईँले के भन्यो, यहाँ कोठा खोज्दै भनेर कोठा खोजेर राखिदियो, झन् तपाईँले अनि अहिले आएर यस्तो कुरा गर्ने बटुवा सटुवा भन्ने हो।
अनि तपाईँले कोठा खोज्ने हो हामीलाई?
के भनेको तपाईँले? कोठा यो होटल कसले खोजेको तपाईँलाई?
को होटेल खोज्न पर्छ हामी जस्तो मान्छेलाई?
अनि कसको के खाना फोन गरेर भनेको त नि मलाई?
अनि मैले गरेँ हो त फोन?
अनि कसले गरेर त अनि?
यो बाली मलाई त लास्टै गाह्रो हुने भयो यार।
त्यो हाँसेर टार्ने होइन, हाँसेर टार्ने होइन मलाई यस्तो।
अलि हात अलि मुखा मुखा नल्याऊ है भाइ, मैले भनेको छु यहाँ सुन, मैले यहाँ होइन
त्यही भएर यो मान्छेलाई सर्बिला वाइवाले कुट्या रहेछ कि यो यस्तो पनौती पनौती बोल्दो रहेछ अनि यो मान्छे। अनि
के रिसाएको हो भाइ, नरिसाउन यार, यता सुन न, यता फर्क के स्वागत गर्छु यार।
के रिसाएको होइन नि त, के बटुवा सटुवा भन्ने होइन नि त, त्यो तरिका हुन्छ नि त,
ल ल अब अर्कोचोटि भन्छु के, ल अब राम्रो भन्छु, राम्रो।
राम्रो हुन्छ त्यो, त्यस्तो होइन कि त्यो।
साथीहरू हेर्नुहोस् है, यहाँ मैले यहाँ हाम्रो भाइलाई होइन अब बटुवा भन्दा त रिसायो, यहाँ उहाँ चाहिँ होटेलमा भाँडा माझ्दै गर्नुहुने रहेछ, त्यही भएर हामीले चाहिँ होटेलमा म गेस्ट हाउसमा, हाम्रो गेस्ट हाउसमा आउनुहोस् भनेको भएर खासमा हामी आएको हो वास्तवमै।
धन्न मैले त भाँडामाथि जागिर पाएको छु, तिमीलाई त केही पनि दिँदैनन्।
धन्न म यहाँ आएर तिमीलाई यार यत्रो म चाहिँ स्वागत गर्न खोजिरहेको छु, तिमीलाई स्वागतै दिँदैन यार, के हो?
यस्तो छ
दर्शकहरूलाई स्वागत गर्न लागिरहेको छु यार म यार, तिमी के खालको मान्छे यार?
कसको यहाँ दर्शक को छ र? को छ र दर्शक? दर्शक को छ यहाँ?
दर्शकै छैनन्, दर्शकै छैनन्।
यहाँ को छ? यहाँ दर्शक छ? दर्शकहरूलाई स्वागत रे। त्यो जब त्यो युट्युबमा त्यो यसो अलिकति च्यापो लाउन पाइन्छ कि भनेर त्यो युट्युबमा भिडियो हाल्ने, किटा खान पाइन्छ भनेर त्यो ल्याङ ल्याङ त्यो मलाई दाइ त्यो अरू जस्तो कुरा नगर्नु।
होइन होइन त्यस्तो होइन, त्यो यहाँ मिडिया नभए तिमी यहाँ के लाएर बसेको छौ त? यो के हो? हामी चाहिँ भिडियो गराउँदैछौँ क्या त।
यो त
ए भाइ यार कस्तो यार, ए यार स्वागत कस्तो मिडिया कार्ड, के को कार्ड चाहियो तपाईँलाई?
तपाईँ मिडिया भने कार्ड छ, कार्ड छ, कार्ड छ, हावा तावा मिडिया भने त्यो अरूलाई जस्तो त्यो बुङ घोचडा जस्तो हो क्या मलाई।
अलि भाइ मुख छोडेर नबोल न, रफ रफ बोल्दैछौ यार,
मुख छाडेको होइन, मुजी भनेको राष्ट्रिय भाषा हो, के हो मुख छाड्ने हो र? तपाईँ त्यस्तो होइन,
यस्तो भाषा नबोल न भाइ यार। सुन न, ल म राम्रै स्वागत गर्छु ल एकचोटि है, है ल यता फर्क न, फर्क यता, यता फर्क न यार, यसो यता फर्क त, यता मतिर त हेर कमसेकम।
मलाई यो मन परेन कि दाइ, यस्तो यस्तो मन पर्दैन कि
अब कहाँ उता फर्केर यार मलाई कहाँ यार ढाड फर्काइदिएको भाइ,
मैले के फर्काइदिउँ त? अरू फर्काइदिउँ?
के बोल्दैछ यार यो मान्छे यार।
ए यार भाइ यस्तो हो भने म इन्टरभ्यू सिन्टरभ्यू लिन्न है, तिमी ठुलो कुरा गर्दैछौ फेरि।
रेक्सेट नले मलाई घन्टै सिद्धि त मलाई के भयो त नि?
घन्टा त त्यो रवि लामिछानेको हो के, तिम्रो हो र?
त्यता नजानु, त्यो राजनीतितिर नजानु। त्यो रवि भनेको ऊ आफ्नो ठाउँमा छ, तपाईँ भनेको तपाईँ आफ्नो ठाउँमा छ। तपाईँ
म त्यस्तै त्यस्तै न्युजको कुरा बोल्नेमा व्यक्ति भएर तिमीलाई चाहिँ यहाँ मैले हेर भनिरहेको छु, बाटा हिँड्दा हिँड्दै ल्याएर यहाँ आएर बेडमा राखेर यस्तो सफा ठाउँमा राखेर स्वागत गर्न भाग्यमानी हो क्या भाइ तिमी यार।
ओए मान्छे बाटा
कस्तो रहेछ यार यो मान्छे त यार,
यस्तो कलौटेसँग इन्टरभ्यू दिनलाई भाग्यमानी ए तेरीका प्रभु। ओए मान्छे बाटा नहिँडेर घाटा हिँड्छन्।
घाटा नि जान्छन् उस्तै दिमाग बिग्रो भने त तिमी जस्तो दिमाग नभएको मान्छे सर्ट भएर फेरि झ्याप्पै जान नि सक्छ के घाटा, बुझ्यौ नि?
तपाईँ जस्ता यस्ता पोल्दा पोल्दा उफ्रेका मान्छेहरू
त्यही भएर अलि मान्छे को हो भन्ने रेस्पेक्ट तरिकाले बोल न, बुझेर यार कोसित बोल्दैछु म यहाँ, चिन्या छैन मलाई?
रेस्पेक्ट देखि र
म इन्टरनेसनल कलाकार तेजेन्द्र परियार, तपाईँ चिन्या छैन भाइ?
फुक्क इन्टरनेसनल कलाकार ए आमा विजेतीहरू यस्ता यस्तै महाकसम हेर्नु है।
हेर है भाइ, फेरि थुतुनो सुतुनो फेरि जाला है, फेरि होस गर, फेरि थुक्क थुक्क होइन, फेरि कसलाई थुक्या, कसलाई थुक्या, के के किन थुक्या, किन थुक्या त?
तिमीलाई थुक्यो के? फु ल फु किन थुक्यो? थुकायो थुक्दियो फु थुक्न नपाउने मुख के को लागि बनाएको?
यो बिस्तारै बिस्तारै थुक्छन्, सुत्ने बिस्तारै थुक्छन्।
ल फु फु यता थुक्दैन ल के तिम्रो मुखमा थुक्ने?
उता फर्केर थुका, यता होइन, तिम्रो मुखमा थुक्दिउँ म।
ल
अलि होस पुऱ्याएर बोल्ने गर। सुन न, यहाँ मैले तिमीलाई होइन एउटा कलाकार जस्तो मान्छे आएर तिमीलाई यसो चाहिँ बाटा हिँड्न पर्दैन, सपोर्ट होला तिमीलाई, भोलि बिहान चाहिँ कतै बाटा हिँड्दा नि हामीसित बसेपछि कसैले केही ओए ओए भतुवा यहाँ आइज भनेर नभन्ला भनेर के।
ए सुन्नु न सुन्नु एकछिन एकछिन ल ओए ओए दाइ सुन्नु न यहाँ मेरो कुरा, मेरो कुरा सुन्नु न।
कस्तो हात हाल्छ यार
म
भाइ, मलाई हात हालेको तिमीले?
तपाईँ मात्र बोल्यो भने
तिमीले हात हालेको मलाई? हातपात गर्ने मलाई?
ल्याङ ल्याङ गरेको मलाई फेरि त्यो झन् राम्रोसँग कुरा सुन्नु भन्दैछु अनि राम्रोसँग कुरा सुन्नु न।
यहाँ बस न, बस न, बस न। हे त्यो कस्तो मान्छे रहेछ यार, बस न भने।
मेरो कुरा सुन्नु कि तपाईँले यहाँ के बिल हान्न बोलायो क्या मलाई?
ए बस न, बस यार, तिमी बस के बस, त्यस्तो माइन्ड गर्नै पर्दैन, बस न यार।
बिल हान्न बस्या बोलायो
म एउटा इन्टरभ्यू गरेर जाने हो क्या भाइ, बस न तिमी यार।
कसको घन्टाको इन्टरभ्यू मान्छे।
तिमीलाई यार कस्तो यार खिचिरहेको छ क्यामेराबाट, हेर यत्रो क्यामेराको अगाडि बस्दा बस्दै के भयो क्या तिमी यार, आलसमा नआउ न।
मेरो एउटा कुरा सुन्नु नि त, एउटा कुरा सुन्नुहुन्छ?
के कुरा हो ल, के कुरा गर्नु पर्यो?
ल बस्नु। तपाईँले के भन्नुभयो? म कलाकार भन्नुभयो होइन?
अँ अँ
तपाईँलाई अहिले त्यो सचिन भाइलाई एकदम रेस्पेक्ट छ है। त्यो सुन्नु न सुन्नु, त्यो सचिन भाइलाई एकदम रेस्पेक्ट छ।
अनि चिनिया त रहेछ नि।
तपाईँलाई त 100मा 0% नै छैन है एउटा कुरा है। एकछिन पक्नु, मेरो कुरा सुन्नु अनि तपाईँ त्यसपछि कुरा गर्नु। तपाईँलाई त्यो सचिन भाइ छोडेदेखि त्यो आउरे पाउरे धुपौरे राम्रोसँग तपाईँले कहाँनिर चाहिँ तपाईँले चाहिँ राम्रोसँग खेल्न पाउनुभएछ, कहाँनिर चाहिँ त्यो तपाईँले राम्रोसँग गाउनुभएछ? के गाहा तपाईँको स्वर कहाँ छ?
अलि सुन न, सुन मेरो यहाँ
स्वर खै? त्यो रक्सी खाएको तालमा हे भनेर हुन्छ त्यो बोका त करा जसरी।
म रक्सी खाएर गाउने कलाकार जस्तो लाग्यो।
अहिले त खाएर आएको छ, ठस ठस बनाएको।
दर्शकवृन्द हेर्नुहोस्, मलाई उसले होइन नराम्रो नराम्रो भन्दैछ भाइले चाहिँ, मैले तपाईँ तिमी भन्दा भन्दै मलाई तँ भन्न बाध्य बनाइसक्यो। मलाई एकदम, मलाई फेरि यो रक्सी जाँड खाने जसले धेरै खान्छ त्यसले मलाई भन्छ तिमी जस्तो बाटा हिँडेर 10 रुपियाँको रक्सी खाने एकचोटि, अनि त्यहाँबाट फेरि अर्को ठाउँ जाने फेरि 10 रुपियाँ मागेर खाने मान्छे जस्तो सोच्यो क्या?
तिमीले चाहिँ के ब्रान्डेड खान्छौ?
10 रुपियाँ मागेर खाने, म त ब्रान्डेड खाने मान्छे। ल के गर्छ त अनि? खाने भए म तिमीलाई मगाइदिन्छु, खाने हो? खाने हो? ल भन, ल खान।
त्यो हिजो राति त मादल त्यो कपिलसँग त्यो रक्सी खाने पैसा माग्दै थियौ, अहिले यहाँ मलाई भन्छ
पैसा मागे होइन, सुन न सुन, को कपिल? अरूको नाम नलिए क्या तिमीले?
सँगै आएर अहिले
म कसैलाई कपिल सपिल को हो म चिन्दिनँ, तिम्रो कपिल को हो?
हिजो त्यही दाइसँग रक्सी खाने पैसा ल्याऊ भनेर माग्दै थियो, खाना दिएन भनेर म जान्छु म जान्छु भन्दै थियो।
पैसा मागेको होइन, पैसा मागेको सुन न,
यो कलौटे घर के हुने हो?
म भएर यहाँ बसेर भुक्न पाएको छ, कुकुर भुके जस्तो ठुलो कुरा नगर भाइ।
यस्तो हो के?
भुसिया कुकुर यस्तै भुक्छन् भन्दै के उहाँ काठमाडौँतिर, त्यही भएर फेरि पोखरा पनि यस्तो मलाई फेरि मन पर्दैन है, जहाँ गयो त्यहीँ भेटेर यस्तो भुकेको, सिधा कुरो।
ओइ ओइ कलौटे त कसलाई कुकुर भनेको नि?
जो धेरै भुक्छ त्यसलाई भने नि।
कसलाई कुकुर भनेको? कसलाई कुकुर भनेको?
हेर यस्तो मलाई मन पर्दैन है, अलि होस पुऱ्याएर कुरा गर्ने गर, यस्तो कुरा नगर, मलाई मन पर्दैन फेरि होइन।
कसलाई कुकुर भनेको? कसलाई कुकुर भनेको? कुकुर हो म? कुकुर हो?
मैले तिमीलाई भने होइन कि तिमी भुकिरहेछ तिम्रो मुखलाई भनेको, तिमी त गतिलो मान्छे होला भनेर यहाँ ल्याएको मैले, तिमी त रहन्छ यार, दिमाग सिमाग रहन्छ त यार, एउटा खपडी सपडी यार उडेछ क्या यार, खै हेरौँ त।
उडे हेर्छ, उडेको कसरी उड्दो रहेछ, बुरुक बुरुक उफ्रिन्छ।
त्यो त उफ्रिहाल्छ नि, भ्याउ त भ्याउ पोखरा बस्ने भ्याउ त पोखरा पोखरै हो, जति उफ्रे नि ठुलो कुरा नगरे हुन्छ भाइ।
त्यस्ता कुरा नगर्नु है। म गर्दिनँ, म गर्दिनँ, मलाई मन पर्दैन यो मन पर्दैन, म जान्छु।
सुन सुन होइन, बस न बस, अब यहाँ सुन न, पर्दैन के, बस न बस भनेको यार, कति उठिरह भनेको। यहाँ सुन त, म राम्रो कुरा सोध्छु क्या यार, सुन न सुन, मैले यहाँ सबै म भिडियो गरेको छु होइन, तपाईँलाई एकदम म तपाईँलाई रेस्पेक्ट गर्छु, तपाईँ बस्नुहोस् त, यता फर्कनुहोस् त।
यो मान्छे लास्टै कुहिएको मान्छे रहेछ, एकदम गु भन्दा नि कुहिएको मान्छे, यो सडेको आलु भन्दा नि पीडित मान्छे रहेछ यो। यस्ता मान्छेलाई त देश निकाला गर्न पर्ने हो, यस्ता यी कलौटेहरूलाई त।
यार यो व्यवहारिसेहरूलाई ल्याएर यहाँ चाहिँ राम्रो गराउँछु भन्दा भन्दै हुँदैन यार, कस्तो मान्छे रे यिनीहरू।
कसको के खान बोलाएको त नि, म आफै आएको हो, म आफै आएको हो।
मैले बोला हो त,
अनि नबोला अब मलाई कसरी थाहा भएको थियो नि कलौटी यहाँ आउँदैछ भनेर।
अनि खोज्दै किन आयो त अनि कलौटीलाई?
कसको के खाना हिजो फोन हानेको त नि मिलाइदियो भनेर।
अनि मैले फोन हाने हो र, हिजो सिजोको मलाई बात मतलब छैनन् के, ठुलो कुरा नगर भाइ, जा जा।
ल्याङ ल्याङ नगरे हो
के कसलाई हात हाल्न लाग्यो?
पर्दैन
हँ, कसलाई हात हाल्न लाग्यो?
मलाई फेरि के नि खोजेको नि खोजेको साला बोलाउ
के खोजेको खोजेको खोजेको, ल बोला बोला तेरो बोला, कसलाई बोलाउनु बोला, जा बोला, ल जा जा बोला फेरि।
जाँड यार, बढी बढी हुँदो रहेछ यार साला। राम्रोसँग बोलाइ ल ल ल तेरो ल
ए यार भाइ यहाँ बस न बस यार, माइन्ड नगर त, छट भाइ बस न बस,
साला, त्यो मेरो मालाले है
तेरो माला दिउँला, बस्न भाइ, बस त, यहाँ बस भनेको भाइ, दाइसँग बोल्ने अलि रेस्पेक्ट गरेर बोल है, बस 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 न भने बस न, यसो इन्टरभ्यू गरेर निस्कन पर्छ कि, बस भाइ, बस त बस बाबु, बस बस, रिसायो क्या भाइ, छोडिदे के भाइ, पुलिसलाई फोन नहान क्या भाइ, छोडिदे छोडिदे।
नताली पाँच साला ल नछडा साला, राम्रोसँग बोल। बस छोड्न सर पुलिसलाई होइन, मेरो ड्राइभरलाई फोन हान्न लाग्यो के?
कल यस्तै हुन्छन् क्या यार, बाटा हिँड्नेका त धेरै दाइ भाइ हुन्छन्, अब के गर्ने यार, पुलिस त हाम्रा हुन् नि होइन त, त्यही भन्न खोजे हो। तेरो 1000 जना आयो नि मलाई केही हुन्न, जा बोला ल केटाहरूलाई जा,
छोड्न त नि, तैँले के खान तानिरहेको छस् त नि?
ठुलो ठुलो कुरा गर्दो रहेछ, ल बस यहाँ बस त, होइन के, बस न भाइ बस, माइन्ड नगर बस न, यहाँ सुन न, म भिडियो गरिरहेको छु, रमाइलो गरौँला भनेर तिमीलाई यसो चाहिँ अब धेरैमा भेट भएको छ, यहाँ बस न, तिम्रो नामसहित भन्छु कि।
छोड ल होइन
ए जुत्ता लगाएर रहेछ यार, ए हो जुत्ता कसले किनिदियो है, कहाँबाट मागेर लायो
मागेरै लाग्यो हो, मागेरै लाग्यो।
हो, जुत्ता मागेर लायो?
यस्तो कि माग्नेले माग्ने नै देख्छ क्या, माग्नेले माग्ने नै देख्छ, त्यो अन्धोले चाहिँ सबैजना अन्धो छन् कि भन्ने सोच्छ अरे के।
त्यस्तो होइन, यहाँ सुन, त्यस्तो ठुलो कुरा तिमी गर्दै नगर, तिम्रो कला गला के छ मलाई बताउ बरु होइन, अलि राम्ररी, फेरि फेरि नि भेट हुने मन छ दाइ, भात खान पर्यो भन्ने मन छ भने ठुलो कुरा नगर हेर होइन, दाइ भात खाने मन छ मलाई, तपाईँ आइदिनु होला पोखरा भन्ने भयो भने फोन गर्ने गरे, नभए गर्ने मन नाता छ भने दाइ भाइलाई भनेर होइन,
छोडिदेऊ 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 छोडिदेऊ। जुन चाहिँ मासाला जुन गोरुको सिङ छ नि त्यो गोरुको नाम तिखे, जुन चाहिँ यसो गर्दा हिँड्छ पाइन्छ कि भनेर त्यो चाहिँ बढी फुर्ती लगाउनु।
के गरे यसो भन्ने के हो त्यो, यस्तो के गरेको
जुन चाहिँ त्यो यसो के के खाना पाइन्छ कि घरमा केही चल्छ कि भनेर त्यो भिडियो गर्दै हिँडेका।
भाइ, धेरै बोलेको धेरै बोले, थुन्यो नि थुन्यो, मुख थुन्यो, धेरै बोल्ने, म जाति मान्दिनँ है धेरै बोलेको, फेरि होस पुऱ्याएर कुरा गर्ने गर, म धेरै बोलेको मलाई
ओइ म जान्छु भन्दैछु त, अनि तैँले किन समातेर राखिरहेको त नि?
ल बस्दैन बस, यता अलि राम्ररी बस है, यता फर्केर बस, म यहाँ स्वागत गर्छु यार, स्वागतै गर्न पाएन यार,
पर्दैन यो मा कसम यो भिडियो हाल्यो भने भगवान् कसम मासाल मैले हेर्न तँलाई मैले जसरी नै मैले त्यो रिपोर्ट हालिदिन्छु मा
तेरो भतुवाहरू बोलाउँछु, के भनेको,
राम्रोसँग बोल्नु है दाइ, मैले फेरि एकदम रेस्पेक्ट गरेको छु है दाइ दाइ भनेर फेरि त्यो भतुवा सत्ता भन्ने काम नगर्नु कि अरू अरू कुरा गर्नु। मलाई यो ल्याङ्ग्वेज मन पर्दैन।
के कुरा गर्ने त, के कुरा गर्ने,
भयो म जान्छु, म जान्छु, म घर जान्छु, म घर जान्छु, घर घर नभने मेरो कोठा छ नि।
कहाँ छ र घर छ र तेरो, कहाँ छ कोठा?
तिमी मसान घाटबाट आएर अरूलाई नि मसान घाट जस्तो देख्छ क्या।
ए हाम्रो कोठामा बसेर मेरो कोठा नभन है भाइ,
यो कोठा होइन, यो होटेल हो।
अलि होस पुऱ्याएर बोल्ने गर।
ल ल ल ल ल ल ल ल ल छोडिदिउँ छोडिदिउँ भयो
गीत बजिहाल्यो पहिला सघाउनु।
के भयो त, बस न म स्वागत
ल।
दाइ राम्रोसँग गर्नु।
गर्छु ल। ल अब होइन मलाई चाहिँ यस्तो होइन भाइ सुन न, अब यस्तो नगर, मैले तिमीलाई राम्रो स्वागत गर्छु है।
गीत।
ओभर भयो क्या, ओभर भयो क्या यो
अब कस्तो ओभर यार, तिमी आफै स्वागत गर्न नपाउँदै हल्ला गर्छौ त मैले के भन्ने त नि यार।
स्वागतको तरिका हुन्छ क्या।
दर्शकवृन्द नमस्कार, मैले चाहिँ पोखरामा होइन यस्तो त्यही पोखरा के त्यहाँ फेवातालमा चाहिँ डुबेको भ्यौतालाई यसो यहाँ ल्याएको थिएँ, खर्से भ्यौतो। म त अब कालै भए पनि चिल्लो छु नि है, अनि हेर न कस्तो खर्से भ्यौतो हुन्छ क्या, त्यो यत्रो बढी त्यो ढाडभरि त्यो हुन्छ नि भ्यागुताको ढाडमा पुरै खर्सै खर्सो, त्यस्तै अनुहार भएको मान्छे भेटाएर ल्याएको थिएँ। आज चाहिँ स्वागत गर्छु भन्दा भन्दै झन्डै मलाई झन्डै हानेन मैले यार।
आफू जस्तो अरूलाई पनि त्यस्तै सोध्ने, आफू खर्चो भ्याएको त अरे आफै होला नि।
के लाग्यो यो यस्तो यो उसले जस्तो चोरले जस्तो के हो यो लाग्यो?
मेरो छ, मैले लाएँ, मेरो मर्जी,
कहाँ चोरे त नि?
चोर्नु पर्छ।
चोर्नु त अनि पैसा नसकेको मान्छेहरू
तिमी जस्तो चोर्दै हिँड्ने हो क्या? तिमीलाई त्यो रेस्टुरेन्टबाट के हो पैसा चोरेर भनेर निकाल्दै होइन?
कहिले म कुनै रेस्टुरेन्टमा त्यसो मैले भाइ होइन अहिलेसम्म म जहाँ बसेँ नि बरु मैले लाख लाख तिरेर हिँड्ने मान्छे हो, बुझ्यौ नि ठुलो कुरा।
मेरो रेस्टुरेन्ट जसले नै आफूलाई आफै राम्रो मान्छेको दुईवटा चिज देखिन्न अरे के, एउटा हग्ने चाक देखिन्न अरे अनि आफूले गरेको गल्ती देखिन्न अरे। तिमी कुरा गर्छौ त्यो
त यार पागल रहेछ यार, थत् म त यार यस्तोसँग त जा जा साइड लाग, हावा हावा कुरा गर्दो रहेछ यार पागल।
त्यहाँको रेस्टुरेन्टबाट त्यो चोरेर लखटे होइन त्यहाँ त्यो अझ प्रकाश भुजेललाई मैले गाडी चढाएर बोलाइदिन्छु भन्दै थियो, चलपल हान्दै। अन्डरटेकर रे, अन्डरटेकरको गु हो यो, गु पनि कुनी।
अरूको नाम ए भाइ यार, तिनी त्यस्तो अन्डरटेकरहरूसितको नाम जोड्नको लागि त तँलाई त भाग्यमा लेख्न पर्छ कि। हामी जस्ता व्यक्ति भनेको नेपालको मेन अन्डरटेकर भनेर हामीलाई चिन्छ, मलाई चिन्छ, मलाई हामीलाई भनेर त तँलाई पनि पर्ला, फेरि खुसी होलास् नि मुला, मलाई पनि मिसाओ भनेर। ए ए ए भाइ सरी, बढी बोल्छस्, बढी बोल्छ भाइ, भाइ बढी बोल्छस्, सरी के सरी सरी के भाइ, सरी भाइ, सरी भाइ, सरी सरी के भाइ, बस न, बस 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 न, बस न, कहाँ यार के बस न, बस भाइ, ए भाइ त्यस्तो नगर भाइ, छोडिदेऊ न, छोडेर राख के।
बसिरहेको छु झन् यार।
आऊ यहाँ बस, अब यता फर्का त
घन्टा जस्तो मलाई यो ल्याङ ल्याङ नगर्नु कि दाइ यार, मलाई मन पर्दैन फेरि।
भाइ। सुन, तिम्रो रियाक्सन हेर्न मात्रै खोजेको, अरू केही होइन। मैले तिमी कतिसम्म रिसाउँछौ भनेर। दर्शकवृन्द नमस्कार, म तेजेन्द्र परियार त भन्थेँ, मैले भाइलाई एकदम रियाक्सन हेर्नको लागि हो, नरिसाउनु होला, किनभने होइन नरिसाउनु होला, यो राखिराख्नु न यहाँ है, छोप्नु
कसको घन्टाको रियाक्सन हो र? राम्रो हुन्छ नि यार, एउटा बोल्ने तरिका हुन्छ नि यार।
ल। होइन हाम्रो भाइ भनेको अब हामी यहाँ मैले रियाक्सन हेर्न मात्रै खोजेको थिएँ, हामीले यो भिडियो हाल्छौँ है भाइ, रियाक्सन हेर्नको लागि माइन्ड नगर्नु होला है प्लिज के, सरी के भाइ, ल सरी मागेँ ल।
होइन दाइ यार, त्यस्तो हुन्न कि। मैले हिजो कोठा खोज्दैछु त यार, तपाईँहरूले नि त्यस्तो गर्ने होइन भाइ।
होइन होइन त्यस्तो माइन्ड नगर्नु।
एउटा यताउता बनाउने भन्यो, बनाइदियो, झन् यस्तो कुरा गर्ने।
झन्डै भाइले मलाई हेलमेटले प्रहार नगरे भने त्यही पनि फेरि आफ्नो त होइन, फेरि मागेकै हेलमेट हो, त्यहाँ कता कता भेटाएर ल्याएको, भाइले झन्डै हाने त्यो हेलमेटले। त्यो दर्शकवृन्द हाम्रो डेभिड भाइ हुनुहुन्छ, पोखरामा बस्नुहुँदो रहेछ। मैले उहाँको रियाक्सन हेर्नको लागि मैले यहाँ एकछिन म बसेको रुममै अनि भाइलाई यसो कस्तो आउँदो रहेछ त भाइको रियाक्सन भनेर यसो हेर्नको लागि भनेर बोलाएको थिएँ। आफै चाहिँ अब आइदिनु भयो, भाइलाई एकदम धेरै धेरै सम्मान छ। हाम्रो जादुघर एकदम हामीलाई एकदम यहाँ तिन चारवटा के भन्छ म ओ भाइ के भन्छ के भन्नु के अरे जादुघर, जादुघर चाहिँ हामीलाई यसो देखाउनु भयो।
मलाई थाहा छैन के भन्छ भनेर।
अझै अझै हेर्ने मन थियो भाइलाई, भाइको लागि कलालाई सम्मान गर्छु।
म त यता सुन्नु त
यो मान्छे त बेहोरा नभएको हो कि, बोल्दैछु यार, बोल्नै दिन्न यार।
म त तपाईँलाई त लाइफमा पनि भेट्दिनँ पनि,
अनि अहिले के हो त यो लाइभ हो कि अहिले के हो?
म जिन्दगीमा भेट्दिनँ पनि, म जाँदिनँ।
रियल ब्लग गरेको भ्लग हानेको कुरा।
अब म तिमीलाई कहिले नि भेट्दिनँ, भयो सक्यो दाइ भनेर।
हामीले यहाँ रियलमा भ्लग हानेको है, हामीले चाहिँ उसको रियाक्सन हेर्नलाई साथीहरू सबैले माइन्ड नगरिदिनु होला। हाम्रो दर्शकहरूले हाम्रो डेभिड भाइको जति पनि पब्लिक हुनुहुन्छ सबै भाइलाई एकदम सम्मान छ।
होइन,
हामी अब चाहिँ इन्टरभ्यू गर्दिन्न, यतिमै हामी चाहिँ सीमितमा बस्छौँ। म चाहिँ भाइ अहिलेलाई सरी ल छुट्टिनु ल, मलाई डर लाग्यो नि अब हान्यो भने अनि बाटा भेटाएको हेलमेट ल्याएर अनि झ्याम्टे हाल्न चाहिँ गर्छ।
किन डराउनु भएको तपाईँ? डराउनु भयो?
त्यस्तो कुरा छोडिदिनु दाइ होइन। कस्तो हुन्छ भने भयो, अब जे हुनु थियो भइहाल्यो, तपाईँको र मेरो सम्बन्ध टुट्यो होइन। तर यसरी मान्छेलाई प्र्याङ्क गर्ने भनेर त्यो हावा तावा अनि त कसको अनि के गरेर नि त्यसरी।
यो प्र्याङ्कै होइन क्या भाइ, इन्टरभ्यू हो, यो प्र्याङ्क गरे हो त। इन्टरभ्यू गर्दाखेरि तिमीलाई रिस उठ्ने भनेपछि जाऊ, म गर्दैन जाऊ।
ल ल ल ल ल ल ल ल ल।
झ्याल लाग्ने यस्ता जाऊ।